अब सबले हुनु अनि सबैजनाले पूजा गर्ने, छोरी बुहारी नाति नातिना कसले गर्ने हो गर्ने। ल गर्ने। अब 6 चोटि पूजा गर्ने।
म त्यहाँ जाऊँ पूजा गर्न, म उयो यता बस्छु।
वसन्ताय नमोस्तुभ्यं प्रेमाय नमः वर्षाभ्यस्त सर्वसङ्गे नमो नमः हेमन्ताय नमस्तुभ्यं नमः केशराय च माससम्म सर्वेभ्यश्च दिशाभ्यो नमो नमः। वसन्ताय नमस्तुभ्यं प्रेमाय नमो नमः वर्षाभ्यस्त सर्वसङ्गे ऋतवे नमो नमः हेमन्ताय नमस्तुभ्यं नमः केशराय च माससम्म सर्वेभ्यश्च दिशाभ्यो नमो नमः।
म यहाँ बस्छु। ए यहाँ
ल दिदी भाइले नै गर्ने हो, दिदीले मात्रै होइन भाइले नै गर्ने हो।
बस्छु। ए
थपेर गनी गनी फुलको त हात हाल्ने कि देब्रे हात राख्ने,
मैले खाइ त यहाँ मलाई ल्याउनु ल।
दाहिने हातले चलाउने।
ए एउटा औँठी पर्दैन,
औँठी पर्दैन, पर्दैन, अन्त्यमा औँठी लाउनु पर्दैन। गोदान गर्ने भए पो औँठी लाउनु, लाउने गरे लाउने गरे भए त बनाउनु पर्यो।
हाम्रो त लाउँछ नि अँ त्यो लाएर अनि बल्ल पिण्डमा पानी हाल्छ
ए त्यतिखेरै अब फेरि कायनेमा त गर्नु परिहाल्छ, तपाईँहरूलाई पैसाको खर्च हुन्छ।
किन
कायनेमा त गर्दा पैसा चाहिन्छ नि त हो। त्यो हो नि,
हाम्रो पिण्डमा पानी हाल्दाखेरि राखेर लाउने।
लाउने गरे हामीले चाहिँ लगाउने गरेका छैन। त्यो 10-15 जना हुन्छन् त्यो पिण्ड पूजा गर्ने, कसले त्यही कर्ताले मात्रै लाउँछ, श्राद्ध गर्ने हो।
यहाँको छुट्टी होला, हामीले घर लाउँथ्यौँ
त्यसलाई भिजाइदिनु त त्यो झुलिया छ औँठी भन्दैन। त्यो त खाएको पानी हुँदैन नि त, उहाँको बिटुल भयो।
औँठी बन्नु
त्यो त आचमन गरेपछि बिटुल भयो।
सुरु गर्नु पऱ्यो।
चोखो गर्नु पऱ्यो। सकेसम्म पाउँछन् कि भनेर गर्ने हो होइन, सकेसम्म चोखै गर्ने। हिजो र आज यो श्राद्धमा सकिन्छ, चोखो गरेपछि सकियो, सधैँ त गर्न सकिँदैन, सके त सधैँ गर्नुपर्ने चोखो, तर सकिँदैन। त्यो पुसको भाँडा यसो चोपेर नगर्नु, त्यहाँ अलिक पानी हाल्नु होला।
चोर औँलाहरू लाउने।
त्यो औँलामा सब पितृ काट्दैन। अनि गोदान गर्दा चाहिँ यसमा लगाइएको थियो होइन, अब त्यहाँ चाहिँ यो पितृ पूजा गर्दा चोर औँला ल पूजा गर्ने, चन्दन छ फेर चढाउनु, अक्षता छ फेर चढाउनु, नभए देब्रे हातमा राख्ने सबै थोक, अनि 6 चोटि चढाउनु।
ए
अहं देवताभ्यः पितृभ्यः वसन्ताय नमः सुतं प्रेमाय च नमः वर्षाभ्यः च सरसङ्गे ऋतवे नमो नमः हेमन्ताय नमः तुभ्यं नमः केशराय च मास सम्म सर्वे दिशाभ्यो नमो नमः। वसन्ताय नमः तुभ्यं प्रेमाय च नमो नमः वर्षाभ्यः च सरसङ्गे ऋतवे नमो नमः हेमन्ताय नमः तुभ्यं नमः केशराय च मास सम्म सर्वे दिशाभ्यो नमो नमः। ल अब श्राद्ध सकियो। अब भएका बत्ती कपुर के के छ बाल्ने, अन्त्यमा हो। बत्ती कपुर के छ त्यही बाल्ने, भएका चिजहरू नभए त अब अहिले खोज्न जाने कुरा होइन। बत्ती भनेको लाख बत्ती बाल्नु भयो, दुई चार बेर बाल्नु भयो।
छैन।
यो के के छ यहाँ? यो प्लास्टिकै एउटा चाहियो मलाई।
कपुर त्यो प्लास्टिक लैजानु ल,
यो बट्टा छ,
यहाँ त खानु
प्लास्टिक नि त हल्दु त हल्दु के हो नि त्यो पोका कुन्द्रा ए नुन सुन
यो के हो? यो होइन, यो के
होइन,
तिनै मान्छे
भएको त्यहाँ भुइँमा राख्नु, त्यो भुइँ राखेर यसो पूजा गर्नु पऱ्यो। एउटा सानो पैसा पनि राख्नु। ल पूजा गर्नु।
चन्द्रमाः मनसो जाता चक्षु सूर्यो जायत श्रोता वायुस्तः प्रणसमुखादग्निरजायत नाभ्यासिदन्तरिक्षो सूर्यो संवर्धत पद्भ्यां भूमिश्रोत्रा तथा लोकायन कल्पयन् पुरुषेण अभिकादेव यज्ञमतन्वतवसन्तु इत्याशिकायं कृष्णं सरिदवि सप्ताशासनप्रति यात्री सप्ता संहिता कृता। ल हात लिनु त्यो दुना यसो पिण्डमा पहिला देखाउनु। तुमेव माता पिता तुमेव तुमेव बन्धुश्च सखा तुमेव तुमेव विद्याधरणं तुमेव तुमेव सर्वं देव देव। यसो घुमाउनु। कर्पूर गौरवं करुणा अवतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ल भयो र हामीलाई एउटा पैसो फेक चाहियो, सानो पैसो
सानो पैसा चाहियो,
5को भए नि हुन्छ, अब डबल सिक्का भए नि हुन्छ।
डबल 10को भए नि हुन्छ।
एउटा कुश लिनु, होइन कुश लिनु, कुश पानी लिनुपर्छ त्यसमा।
कता
यहाँ यो ऋषिलाई के त्यसलाई उठाएको विसर्जन गर्नु पिण्ड यहाँ छुनु।
हजुर
हरि ओम तत्सत् हरि ओम तत्सत् तत्सत् विष्णु विष्णु देह कपिल गोत्राय गौदान तर्पणान वेद शिवदान अन्नदान जलदान अमृत पिण्ड विश्वे देव भूयासीदान दक्षिणान तीन पूजा करिसे त्यो छोडिदिनु, यो उठाउनु झिक्नु। यहाँ अलिकति घिउ लगाउनु पऱ्यो गोडामा, ऋषिको गोडा घिउ लगाइदिनु। यहाँ गाउँघरमा गोडा घिउ लगाउनु चलन छ नि बाहुनको, हो त्यो हात आफ्नो शिरमा दल्नु रट्ट हिजो काट्यो भने बिग्रिन्छ। त्यो ऋषिलाई यसो फुकाइदिएर यो पिण्डमाथि राख्नु।
अब सकियो, अब
श्राद्ध सकियो अब होइन। यहाँभन्दा कसैले पनि यहाँ विधि नै छैन, यहाँभन्दा उन्नत विधि नै छैन।
गर्दैनन्, राम्रो हो। यहाँभन्दा ठुलो छैन।
अब गीता पाठ गरे विधि छ है, श्राद्ध चाहिँ छैन। त्यहीँ पिण्डमाथि राख्नु, पिण्डमाथि यहाँ छ खेलाउनु पर्छ।
सक्यो बा, सकियो बा, बा सकियो।
सक्यो बा अब।
भोक नि लाग्यो होला उहाँलाई, खाना बनाएको होला छैन त।
पिण्ड पत्केर सेलाउनु सेलाएर हजुरलाई के को लगाइदिने कि?
हजुर सेलाएर आएर यो टपरी माथि राख्नु त्यो दुनाहरू उहाँ गङ्गा लानुपर्छ।
हजुर
यो चुन बत्तीको दुना उहाँको पनि त्यही यहीँ राख्दा हुन्छ।
के
यही बगाउने हो ल।
ल तपाईँ अब यो त्यो भने यता दिदीपट्टि दिनु त। अब यो टिप्नु विकट भैँको सहित आउने यहाँ राख्नु। ल लिएर जानु, तपाईँ पिण्ड लिएर जानु, उहाँले बत्ती लिएर जानु।
ए ल
अनिखेरि आएर भुरो गर्ने।
अलि खुट्टो
घरमा टक्क राखिदिनु है,
टपरीसँग राखिदिने कुरो।
टपरी छ नि हो।
दादा त छैनन् है, दादा छैनन्, हेरौँ कता आउँछन्। जानु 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 ल बगेर हामी आमा मम्मी खतरासँग पग्यो है। अघि अघि बत्ती